रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
कोरोनाको संक्रमण विरुद्ध साझा रणनीति बनाउन सार्क आवद्ध मुलुकका सरकार तथा राष्ट्र प्रमुखहरुबीच भिडियो कन्फेरेन्स हुँदै कोरोना नेपाल प्रवेश गर्न नदिन उच्च सावधानी अपनाएको सरकारको दावी। सुनको मूल्य ओरालो लाग्ने क्रम जारी, एकैदिन प्रतितोला 1500 रुपैयाँले घट्यो। कोरोना संक्रमण न्यूनीकरणका लागि भन्दै स्पेन र फ्रान्समा दशौं हजार सर्वसाधारणलाई क्वारेन्टाईनमा राखियो। एल साल्भाडोरद्वारा आपतकाल घोषणा। र क्रिकेट खेलाडी संघ सिप्यानले गर्न लागेको क्रिकेट अवार्ड स्थगित। राजर्षी जनक कप फुटबलको उपाधिका लागि नेपाल पुलिस र कञ्चनजंघा एफसी भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क आबद्ध राष्ट्रले कोरोना संक्रमण विरुद्ध साझा रणनीति तय गर्दैछन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको प्रस्तावमा पाकिस्तानले समेत सहमति जनाएपछि सार्क राष्ट्र कोरोना विरुद्ध साझा रणनीति बनाएर अघि बढ्न तयार भएका हुन्। नेपाली समयअनुसार साँझ 5:15 बजेपछि सुरु हुने भिडियो कन्फरेन्समा सार्क राष्ट्रहरू नेपाल, भारत, पाकिस्तान, बंगलादेश, अफगानिस्तान, श्रीलङ्का, मालदिप्स र भुटानका सरकार तथा राष्ट्र प्रमुख जोडिनुहुनेछ। भिडियो कन्फरेन्सका लागि प्रधानमन्त्री केपी शर्मा ओली पनि सिंहदरबार जाँदै हुनुहुन्छ। गत फागुन 21 गते मृगौलाको प्रत्यारोपण गराएका प्रधानमन्त्री ओली सोपछि पहिलो पटक आज सिंहदरबार छिर्न लाग्नु भएको हो। यसअघि सन् 2003मा सार्स महामारीका समय तथा सन् 2014मा बर्ड फ्लूको संक्रमणका समय सार्क मुलुकहरूबीच क्षेत्रीय रणनीति तयार भएको थियो। सो समय भाइरस चाँडो नियन्त्रणमा आएर सार्क मुलुकमा खासै असर नगरेका कारण रणनीति कार्यान्वयन तहसम्म पुगेको थियो। सार्कमा स्वास्थ्य मन्त्री स्तरीय जनस्वास्थ्य क्षेत्रमा कार्य गर्ने संरचना रहेका कारण पनि सहज हुने सार्क सचिवालयका प्रवक्ता दधिराम भण्डारीले जानकारी दिनुभयो। यद्यपि महामारीका लागि नयाँ रणनीति आवश्यक हुने भएकाले आजको भिडियो सम्मेलनको निर्णय अनुसार अघि बढ्ने प्रवक्ता भण्डारीले बताउनुभयो। क्षेत्रीय रणनीति अनुसार सीमा नियन्त्रण, परीक्षण विधि, आवश्यक सामग्रीको जोहो गर्ने लगायतका विषय समावेश गरिनेछ।
विश्वमा महामारीको रूप लिएको कोरोना भाइरस नेपाल प्रवेश गर्न नदिन उच्च सावधानी अपनाएको सरकारले संसदलाई जानकारी गराएको छ। राष्ट्रिय सभाको आजको बैठकमा स्वास्थ्य तथा जनसंख्या मन्त्री भानुभक्त ढकालले सरकारको तयारीबारे जानकारी गराउँदै नेपालभित्र कोरोना प्रवेश गर्न नदिने सरकारको पहिलो उद्देश्य रहेको बताउनुभयो। यसअघिका बैठकमा सांसदहरूले नेपाल कोरोना भाइरसको जोखिममा रहेको भन्दै सरकारको तयारीबारे जिज्ञासा राखेका थिए। जवाफमा स्वास्थ्य मन्त्री ढकालले मुलुकभर 235वटा आईसीयू र 155वटा आइसोलेटेड बेड तत्काल व्यवस्था गर्न सरकार जुटिसकेको बताउनुभयो। संक्रमण फैलिएमा सबै अस्पतालमा संक्रमितलाई पठाउने भन्दा पनि उपत्यकाका निश्चित 3 अस्पताललाई केन्द्रित गरेर प्राथमिकताका साथ उपचार गर्ने योजना रहेको उहाँले सुनाउनुभयो। मन्त्री ढकालले औषधि र औजारहरू आवश्यक मात्रामा जोहो गर्ने कुरामा सरकार लागिसकेको पनि उल्लेख गर्नुभयो।
कोरोना भाइरसको त्रासका कारण भारतले नेपालसँगका प्रमुख 4 बाहेक सबै नाका बन्द गरेको छ। नेपाल र भारत बीच रहेका 24वटा मुख्य नाका मध्ये दुई देशका नागरिकलाई आवतजावत गर्न 4वटा नाका मात्र खुला राखिएको छ। बाँकी सबै नाका अर्को सूचना नभएसम्मका लागि बन्द गरिएको भारतको गृह मन्त्रालयले जनाएको छ। यो सँगै दुई देशका नागरिकबीच आवागमनका लागि वीरगञ्ज रक्सौल, भैरहवा सुनौली, महेन्द्रनगर बनबासा र काकडभिट्टा रानीगञ्ज नाका मात्र खुल्ला छन्। खुला रहेका नाकाहरूमा पनि विशेष निगरानीसहित हेल्थ डेस्कको स्थापना गरिएको छ। नेपालसँगका अधिकांश नाका बन्द भए पनि कार्गो ढुवानीमा भने कुनै समस्या नरहने भारतको गृह मन्त्रालयले प्रश्न पारेको छ।
साउदी अरबमा समेत कोरोनाको संक्रमण तीव्र भएपछि त्यहाँ रहेका नेपाली प्रभावित भएका छन्। त्यहाँ झण्डै 4 लाख नेपाली कार्यरत छन्। साउदीले आजदेखि लागू हुने गरी 2 हप्तासम्मका लागि सबै खाले अन्तर्राष्ट्रिय उडानमा प्रतिबन्ध लगाएको छ, जसका कारण खास गरी कतारका लागि श्रम स्वीकृति लिएका नेपाली श्रमिकहरू बढी प्रभावित भएका छन्। कोरोना भाइरसको संक्रमणको रोकथाम र नियन्त्रणका लागि भन्दै साउदी अरबको आन्तरिक मामिला मन्त्रालयले हिजो अन्तर्राष्ट्रिय उडानमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। यो बीचमा स्वदेश फर्कन नसक्नेका लागि साउदी सरकारले बिदा दिने पनि जनाएको छ। साउदी अरबमा अहिलेसम्म 86 जनामा संक्रमण पुष्टि भइसकेको छ।
सुनको मूल्य फेरि बढेको छ। आज एकैदिन 1500 रुपैयाँले घटेर छापावाला सुन प्रति तोला 77,000 रुपैयाँमा किनबेच भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यो सँगै पछिल्लो 4 दिनमा मात्र सुनको मूल्य प्रति तोला 4500 रुपैयाँले घटेको छ। यसअघि शुक्रबार 3000 रुपैयाँले घटेको थियो। गत फागुन 27 गते 82,700 पुगेर रेकर्ड बनाएको सुनको मूल्य त्यसपछि भने क्रमशः घट्दै गएको छ। चाँदीको मूल्य पनि आज 10 रुपैयाँले घटेर प्रति तोला 790 रुपैयाँमा किनबेच भइरहेको महासंघले जनाएको छ।
कानूनले नै सुनिश्चित गरे पनि कार्यान्वयन पक्ष फितलो हुँदा उपभोक्ताको अधिकार कुण्ठित हुँदै गएको सरकारवालाले बताएका छन्। मूल्यवृद्धि, गुणस्तरहीन सामग्री लगायतका कारण उपभोक्ताको अधिकार वर्षौंदेखि कुण्ठित हुँदै आए पनि यस विरुद्ध सरकारी सक्रियता भने फितलो रहेको उनीहरूको आरोप छ। संविधानको धारा 44 ले उपभोक्ताको अधिकारलाई मौलिक अधिकारका रूपमा प्रत्याभूत गरे पनि कार्यान्वयनका लागि आवश्यक संरचनागत व्यवस्था नहुँदा नागरिकले कुनै अत्यावश्यक वस्तुको सहज उपभोग गर्न नसकेको उपभोक्ता अधिकार मञ्च अनुसन्धान मञ्चका अध्यक्ष माधव तिमल सिन्हाले बताउनुभयो। कोरोना भाइरस संक्रमणको जोखिम देखाउँदै पछिल्लो समय व्यापारीहरूले बजारमा खाद्यान्न लगायत अत्यावश्यकीय वस्तुको कृत्रिम अभाव सृजना गरेर कालोबजारी गरेका छन्। बजारमा सरकारको प्रभावकारी हस्तक्षेप नहुँदा र केही उपभोक्ताले आवश्यकता भन्दा बढी सामान मौजदात राख्दा पनि बजारमा कृत्रिम अभाव देखिएको मञ्चका अध्यक्ष तिमल सिन्हा बताउनुहुन्छ। यसैबीच अन्तर्राष्ट्रिय उपभोक्ता अधिकार दिवस नेपालमा पनि आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। आपूर्ति, वाणिज्य तथा उपभोक्ता संरक्षण विभागले यस वर्षको नारा उत्पादनमा गुणस्तरीयता, आपूर्तिमा सहजता, उपभोगमा विवेकशीलता बनाएको छ।
जनसङ्ख्या तथा स्वास्थ्य मन्त्री भानुभक्त ढकालले चैत 6 गतेदेखि हुने माध्यमिक शिक्षा परीक्षा एसईई सर्न सक्ने संकेत गर्नुभएको छ। राष्ट्रिय सभाको बैठकलाई सम्बोधन गर्दै स्वास्थ्य मन्त्री ढकालले अवस्था हेरेर सरकारले निर्णय गर्ने जानकारी दिनुभएको हो।
एसईई को परीक्षा चाहिँ सञ्चालन सम्बन्धीको कुरो हामी यो 2 दिन 3 दिनसम्म हेरेर महामारीको स्थिति कुन अवस्थामा हुन्छ भन्ने कुरालाई हेरेर सेड्युल बनाउने खालको सोचाइ बनाएका छौँ। 5 गते पछाडि सञ्चालन हुँदैछ। हामी 4 गतेसम्मको अवस्था हेर्दाखेरि छिमेकी मित्र राष्ट्रहरूसँग आइपुगेको त्यो उसलाई कतिसम्म यसलाई व्यवस्थित गर्न सकिन्छ भन्ने कुरो हुँदा 1 देखि 9 सम्मका करिब 50 लाख विद्यार्थीहरू त 5 गतेभित्रको जाँचमा करिब करिब उम्किने खालको कुरा भयो भने एसई परीक्षाको लागि चाहिँ थप संक्रमण यहाँ भित्रियो भने त्यो जोखिमबाट गर्नलाई त परीक्षा स्थगित गर्नुपर्छ, त्यसमा कुनै दुविधा रहेन।
सरकारले यसअघि नै कक्षा 1 देखि 9 सम्मको परीक्षा चैत 5 गतेभित्र सक्न निर्देशन दिइसकेको छ। सोही निर्देशन अनुरूप अहिले निजी तथा सामुदायिक विद्यालयले अन्तिम परीक्षा सञ्चालन गरिरहेका छन्। एसईईको परीक्षा सरे करिब 5 लाख विद्यार्थी प्रभावित हुनेछन्।
अर्घाखाँचीको सिद्धगंगा नगरपालिकामा असिना पानीले चुटेर 10 वर्षीय बालकको मृत्यु भएको छ। नगरपालिका 12 रजिया रातामाटाका 10 वर्षीय विकास नेपालीको असिना पानीले चुटेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका प्रहरी नायब उपरीक्षक प्रकाश विष्टले बताउनुभयो। सुस्थ मनस्थितिका उनी शनिबार दिउँसो रजियाको रातामाटा स्थित घरबाट हिँडेको र डोहोटेको कुडुले जंगलमा बाटोको कुनामा मृत भेटिएका हुन्। बाक्लो असिनाले चुटेर नै बालकको मृत्यु भएको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। एभोकाडो उत्पादन तथा निर्यातका लागि कहलिएको धनकुटा नगरपालिका किसानले यो वर्ष मात्रै एभोकाडोको फल र बिरुवा बिक्रीबाट 7 करोड 26 लाख रुपैयाँ आम्दानी गरेका छन्। धनकुटा नगर क्षेत्रमा उत्पादन भएको 2,84,000 किलो एभोकाडो फल बिक्रीबाट 4 करोड 26 लाख तथा बिरुवा बिक्रीबाट 3 करोड रुपैयाँ आम्दानी भएको धनकुटा नगरपालिकाले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कोरोना भाइरसको संक्रमण न्यूनीकरणका लागि भन्दै स्पेन र फ्रान्सले दशौं हजार सर्वसाधारणलाई क्वारेन्टाइनमा राखेको छ। उनीहरूको दैनिक जीवनमाथि नै नयाँ किसिमको प्रतिबन्ध घोषणा गरिएको छ। स्पेनले जनतालाई अत्यावश्यक वस्तु, औषधि खरिद र कामका लागि बाहेक बाहिर ननिस्कन भनेको छ। स्पेनमा हालसम्म संक्रमणका कारण 191 जनाको मृत्यु भएको छ। स्पेनका प्रधानमन्त्री पेद्रो सन्चेजकी पत्नीलाई पनि संक्रमण भएको छ, जसका कारण प्रधानमन्त्री दम्पति नै आइसोलेसनमा बसेका छन्। फ्रान्समा 91 जनाको मृत्यु भएको छ। फ्रान्सका क्याफे, रेस्टुरेन्ट, सिनेमा हल, पसल सबै बन्द गरिएको छ। सबैभन्दा बढी प्रभावित इटलीमा 1440 जनाको मृत्यु भइसकेको छ। संक्रमितको संख्या तीव्र रूपमा बढेपछि फिलिपिन्सले पनि मनिलालाई सिल गरेको छ। संक्रमणको जोखिम थप बढ्ने भन्दै यसअघि युरोपका अधिकांश मुलुकका नागरिकमाथि यात्रा प्रतिबन्ध लगाएको अमेरिकाले बेलायत र आयरल्यान्डमाथि समेत प्रतिबन्ध लगाउने निर्णय गरेको छ। एल साल्भाडोरले आपतकाल घोषणा गरेको छ। अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मोरिसनले आफ्नो मुलुक प्रवेश गर्ने जो कोहीलाई 14 दिन सेल्फ आइसोलेसनमा बस्न निर्देशन दिनुभएको छ। यस्तै हात नमिलाउने लगायत कार्य गरी सामाजिक दूरी समेत कायम राख्न सर्वसाधारणलाई उहाँले अपील गर्नुभएको छ। अस्ट्रेलियामा कोरोना संक्रमणबाट हालसम्म 3 जनाको मृत्यु भएको छ भने 250 जना संक्रमित छन्। उज्बेकिस्तानमा पहिलो पटक संक्रमण फेला परेको छ। स्थानीय रूपमा फैलिएको भन्दै ठूलो दरले, यसलाई पुनः एकपटक सुन्नुहोस्, स्थानीय रूपमा फैलिएको भन्दा ठूलो दरले आयातित संक्रमित बढेपछि चीनले विदेशी पर्यटकहरूमाथि जाँचमा कडाई गरेको छ। कोभिड-19बाट विश्वभर मृत्यु हुनेको संख्या हालसम्म 5300 नागेको छ। विश्व स्वास्थ्य संगठन WHOले संक्रमण महामारीको नयाँ केन्द्रबिन्दु युरोप भएको उल्लेख गरेको छ।
अफगानिस्तान सरकारले तालिबान लडाकु बन्दीको रिहाई प्रक्रिया तत्कालका लागि स्थगित गरेको छ। लडाकु बन्दीको नामावली तयार गर्न समय लागेकाले रिहाई प्रक्रियामा केही ढिलाइ भएको अफगान सरकारले दावी गरेको छ। यद्यपि विश्लेषकहरूले भने सरकारी ढिलाइले हालसम्मको शान्ति प्रक्रियालाई खतरामा पुर्याएको टिप्पणी गरेका छन्। अफगानिस्तानका राष्ट्रपति अशरफ घानीले 1500 बन्दी रिहा गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। रिहा भए पनि बन्दीहरू पुनः लडाईँमा प्रयोग नहुने प्रतिबद्धता तालिबानले व्यक्त गर्न नसकेको अल जजिराले उल्लेख गरेको छ। तालिबानले 5000लाई रिहा गर्न माग गर्दै आएको छ। गत फेब्रुअरी 29मा अमेरिका र तालिबान बीच विदेशी सेना 14 महिनाभित्र फिर्ता गर्ने लगायतका सम्झौता भएको थियो।
अब खेल समाचार। क्रिकेट खेलाडी संघ नेपाल सिप्यानले गर्न लागेको एनसीसीएस सिप्यान क्रिकेट अवार्ड स्थगित भएको छ। आगामी चैत्र 21 गतेका लागि तय गरिएको अवार्ड समारोह अर्को सूचना नभएसम्मका लागि स्थगित गरिएको क्रिकेट खेलाडी संघ सिप्यानले जनाएको छ। संघले आज विज्ञप्ति जारी गर्दै कोरोना भाइरसको बढ्दो संक्रमणको जोखिमलाई दृष्टिगत गर्दै तत्कालका लागि अवार्ड कार्यक्रम स्थगित गरिएको जनाएको छ। अध्यक्ष मनिष राज पाण्डे र महासचिव पारस खड्काद्वारा हस्ताक्षरित विज्ञप्तिमा अनुकूल परिस्थिति सृजना हुनसाथ नयाँ मिति घोषणा गरिने उल्लेख छ। विश्वव्यापी रूपमा कोरोनाको त्रास बढेसँगै नेपाल सरकारले पनि खेलकुद प्रतियोगिताका साथै सार्वजनिक भेला र समारोह लगायतका कार्यक्रम रोक्न निर्देशन दिइसकेको छ।
सर्लाहीमा जारी चौथो संस्करणको राजर्षी जनक कप फुटबल प्रतियोगिताको उपाधिका लागि विभागीय नेपाल पुलिस र कञ्चनजंघा एफसी सिलगढी बीच प्रतिस्पर्धा हुँदैछ। कोभिड-19को त्रासका कारण दोस्रो सेमिफाइनल सकिएको एक दिनपछि नै आज फाइनल खेल राखिएको हो। बागमती नगरपालिका स्थित स्थानीय खेल मैदानमा अहिले केही बेरमा यी दुई टोली बीचको उपाधि भिडन्त हुनेछ। कञ्चनजंघा एफसीले जावलाखेत युथ क्लब र पुलिसले सुदूरपश्चिम 11लाई हराउँदै उपाधि यात्रा तय गरेको हो। नेपाल भ्रमणका कार्यक्रममा पहिलो पटक उपाधि नजिक पुगेको भारतीय क्लब ऐतिहासिक उपलब्धि हात पार्ने योजनामा छ। पुलिस भने पाहुना टोली विरुद्ध सहज जितको योजनामा छ। यद्यपि क्लबका दोस्रो रोजाइका खेलाडीको बाहुल्यता रहेकाले पुलिसमाथि केही दबाव भने अवश्य रहनेछ। I league खेलिसकेका खेलाडीको पनि साथमा कञ्चनजंघा एफसी बलियो देखिएको छ। बागमती नगरपालिका र बागमती युवा क्लबको आयोजनामा जारी प्रतियोगिताको उपाधि विजेताले 10 र उपविजेताले 5 लाख रुपैयाँ हात पार्नेछन्।
जापानले निर्धारित मितिमै ओलम्पिक खेलकुदको आयोजना गर्न आफू प्रतिबद्ध रहेको जनाएको छ। कोरोना भाइरसको संक्रमणका कारण विश्वभर सम्पूर्ण प्रतियोगिताहरू स्थगित भइरहेका बेला जापानले भने निर्धारित समयमै ओलम्पिक खेलकुद गर्ने बताएको हो। जापानका प्रधानमन्त्री सिन्जो आबेले आगामी जुलाईमै ओलम्पिक खेलकुद गर्ने तयारीमा आफूहरू रहेको बताउँदै निर्धारित मितिमै ओलम्पिक गर्न जापान पूर्ण प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो। यद्यपि त्यसको अन्तिम निर्णय गर्ने अधिकार अन्तर्राष्ट्रिय ओलम्पिक कमिटिलाई नै भएको उहाँले उल्लेख गर्नुभयो। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी प्रिन्स र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।